नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा हार्दिक स्वागत छ। साथमा छु म यशोदा अधिकारी। आज मिति 2078 साल असोज 24 गते आइतबार, तदनुसार सन् 2021 अक्टोबर महिनाको 10 तारीक, नेपाल सम्मत 1141। पत्र पत्रिका कार्यक्रमको शुरू गरौं नागरिक दैनिकमा छापिएको मुख्य खबरबाट। न्यायालयलाई विवादमा तान्दै गठबन्धन शीर्षकमा नागरिकले मुख्य खबर बनाएको छ। संविधानले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको आफ्नै जिम्मेवारी तोकेको छ। शक्ति पृथकीकरणको सिद्धान्त अनुरूप स्वतन्त्र न्यायपालिकाको व्यवस्था संविधानमा छ। तर पछिल्लो समयमा सार्वजनिक रूपमा न्यायपालिकामाथि प्रश्न उठाउँदै अभिव्यक्तिहरू आउन थालेका छन्। न्यायपालिकामाथि बेला बेलामा प्रश्न उठ्ने गरे पनि पछिल्लो साता न्यायपालिका निकै आलोचित हुन पुगेको छ। शेरबहादुर देउवाले शुक्रबार मन्त्री परिषदलाई पूर्णता दिएसँगै यसको तह झन बढेर सतहमा आएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराका विषयमा गरिएको टिप्पणीले सिंगो न्यायपालिकामाथि प्रश्न उठाउन थालिएको छ। अहिलेसम्म न्यायपालिकालाई कार्यपालिकासँग जोडेर यसरी टीका टिप्पणी भएका थिएनन्। सर्वोच्च अदालतले गरेका फैसलामाथि कहिलेकाहीँ आलोचना हुने गरेका थिए। प्रधान न्यायाधीशका विषयलाई लिएर आलोचना नभएका पनि होइनन्। न्यायपालिकामा भ्रष्टाचार, बिचौलिया, अनियमितता बढ्दै गएको गुनासा आएपछि त्यसका लागि अध्ययन गर्न बनेको समितिले प्रतिवेदन समेत प्रधान न्यायाधीशलाई बुझाइसकेको छ। यसअघि पटक पटक बनेका अध्ययन समितिले न्यायपालिकामा भ्रष्टाचार, बिचौलिया भएको ठहर गरिसकेका छन्। तर यसरी न्यायपालिकाले कार्यपालिकासँग मन्त्रीमण्डलमा भागै खोजेको विषय भने बाहिर आएको थिएन। यसले न्यायपालिकामाथि ठूलो प्रश्न चिन्ह खड़ा गरेको छ। प्रधानमन्त्री देउवाले शुक्रबार मन्त्री परिषदलाई पूर्णता दिँदा त्यसमा एकजना गैर सांसद र वर्तमान मूलधारको राजनीति भन्दा केही पर रहेका व्यक्तिलाई मन्त्री बनाइएका छन्। 5 दिन अघि सर्वोच्च अदालतले प्रधान न्यायाधीशले मन्त्री परिषदमा भाग नखोजेको विज्ञप्ति मार्फत स्पष्ट पारेको थियो। वाणिज्य मन्त्रीमा गजेन्द्र हमाल नियुक्त भएपछि सामाजिक सञ्जाल लगायतमा चर्चा चुलिएको छ। उनले कसरी नियुक्ति पाए भन्ने विषय सर्वोच्च अदालतका प्रधान न्यायाधीशसँग जोडिएको छ। प्रधान न्यायाधीश जबरा र हमालको पारिवारिक नाता सम्बन्धका कारण चर्चा चलेको हो। प्रधान न्यायाधीश जबराले गत साता सर्वोच्च अदालतमा बारका पदाधिकारीसँगको भेटमा हमालको विषयमा आफैले कुरा उठाएका थिए। कार्यपालिका व्यवस्थापिकामा केही विवाद आए त्यो विषय न्यायपालिकासँग गएर जोडियो। प्रतिनिधि सभा राजनैतिक दलभित्र भएका विवाद न्यायपालिकामा मुद्दाका रूपमा पुगे। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरिदिए। विघटनपछि सर्वोच्च अदालतमा मुद्दा पर्यो। पहिलो पटक विघटन मुद्दामा प्रतिनिधि सभा पुनर्स्थापना भयो। दोस्रो पटकको विघटन मुद्दामा प्रतिनिधि सभा पुनर्स्थापनासँगै देउवालाई प्रधानमन्त्री बनाउनु भन्ने परमादेश जारी भयो। न्यायालयलाई विवादमा तान्दै गठबन्धन शीर्षकमा नागरिकले आज मुख्य खबर बनाएको छ भने राजधानी दैनिकले पनि प्रधान न्यायाधीशको बार्गेनिङ अस्त, अदालतमा विचाराधीन मुद्दा फैसला त्रासले निकटलाई मन्त्री, अधिवक्ताहरू भन्छन्। प्रधान न्यायाधीशको न्यायिक नैतिकताको धरातल समाप्त शीर्षकमा राजधानी दैनिकले पनि मुख्य खबर बनाएको छ। अधिवक्ताहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको क्रियाकलापले न्यायिक नैतिकताको धरातल समाप्त भइसकेको बताएका छन्। साथै अधिवक्ताहरूले संवैधानिक सर्वोच्चता कायम राख्न नसक्ने प्रधान न्यायाधीश राणाले राजीनामा दिनुपर्ने बताएका छन्। प्रधान न्यायाधीश निकट गजेन्द्र बहादुर हमाल उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री नियुक्त भएपछि अधिवक्ताहरूले राजीनामाको माग गरेका छन्। राजधानीमा शुक्रबार आयोजना गरिएको साक्षात्कार कार्यक्रममा बोल्दै अधिवक्ता ओम प्रकाश अर्यालले प्रधान न्यायाधीश राणाको राजीनामा मागेका हुन्। उनले भने प्रधान न्यायाधीशले यसअघि दुईजना दीपक तिमल्सिना र गजेन्द्र हमाललाई मन्त्री बनाउने कुरा भएको थियो। प्रधान न्यायाधीशले भाग खोज्नुभयो भन्ने समाचार आएका थिए। त्यो कुरा पुष्टि भयो। अब उहाँका न्यायिक आचरणमा रहनुहुन्न। न्यायिक नैतिकताको धरातल समाप्त भइसकेको छ। वरिष्ठ अधिवक्ता डाक्टर दिनेश त्रिपाठीले प्रधान न्यायाधीश राणामाथि संवैधानिक प्रश्न उठेकाले अब उनले राजीनामा दिनुको विकल्प नभएको बताएका छन्। आज राजधानी दैनिकले मुख्य खबर बनाएको छ। नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशमा आर्थिक विकासले गति लिने र नलिने कुरा राजनीतिले निर्भर गर्ने बताउनु भएको छ। चितवन उद्योग संघको 30औं वार्षिक साधारण सभा एवं 16औं अधिवेशनको शनिबार भरतपुरमा उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष प्रचण्डले भन्नुभयो, देशमा आर्थिक विकासको गति लिने नलिने कुराको निर्धारण राजनीतिले गर्छ। राजनीति संलियो भने सबै ठिक हुन्छ। नेपालको आर्थिक विकासको पहिलो आधार कृषि बाहेक अरू हुन नसक्ने दावी गर्दै उहाँले कृषिमा आधारित उद्योग स्थापना गरी आयात प्रतिस्थापन र निर्यात वृद्धि गर्न व्यवसायीलाई अनुरोध गर्नुभयो। संघले गरेको आर्थिक प्रगतिको सराहना गर्दै उहाँले आफ्नो साथ जारी रहने आश्वासन दिनुभयो। अध्यक्ष प्रचण्डले प्रदर्शनी केन्द्रका लागि थप 5 करोड़ रूपियाँ अनुदान थप्ने कुरा अर्थ मन्त्रालयबाट स्वीकृति लिएर आएको खुलासा गर्नुभयो। प्रचण्डको दोस्रो प्रधानमन्त्रीत्वकालमा दिएको 15 करोड़ अनुदानबाट उक्त प्रदर्शनी केन्द्र निर्माण गरिएको थियो। आर्थिक विकासले गति लिन्छ प्रचण्ड शीर्षकमा गोर्खापत्रले मुख्य खबर लेखेको छ। 73 अर्ब रूपियाँको लगानी स्वीकृत, सबैलाई समेट्न नसक्नु बाध्यता प्रधानमन्त्रीको भनाई उद्धृत गर्दै गोर्खापत्रले 73 अर्ब रूपियाँको लगानी स्वीकृत शीर्षकमा खबर लेखेको छ। लगानी बोर्डले 73 अर्ब रूपियाँ बराबरको लगानीलाई स्वीकृति दिएको छ। बोर्डको शनिबार बसेको 48औं बैठकले विभिन्न आयोजनाका लागि यो रकम लगानी गर्न पाउने गरी स्वीकृति प्रदान गरेको हो। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बोर्ड बैठकले दुईवटा ठूला जलविद्युत आयोजना निर्माण तथा विकास गर्न सो रकमलाई अनुमति दिएको जानकारी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील भट्टले दिनुभयो। भट्टले सो जानकारी दिँदै बैठकले दोलखा जिल्लामा निर्माण हुने जुमखोला जलविद्युत आयोजनाका लागि 10 अर्ब 50 करोड़ रूपियाँ लगानीको स्वीकृति दिएको छ। त्यसैगरी संखुवासभा जिल्लामा निर्माण चरणमा रहेको 900 मेगावाट क्षमताको अरूण तेस्रो जलविद्युत आयोजनाका लागि 62 अर्ब 26 करोड़ रूपियाँ पुँजी वृद्धिको स्वीकृति प्रदान गरिएका कुरा बोर्डका प्रवक्ता सुरेन्द्र पौडेलले बताउनुभयो। बोर्डका अध्यक्ष तथा प्रधानमन्त्री शेरबहादुर देउवाको अध्यक्षतामा बसेको बैठकले 900 मेगावाट क्षमताको माथिल्लो कर्णाली जलविद्युत आयोजनाको विषयमा थप अध्ययन गरी उच्च स्तरीय समिति पनि निर्माण गरिएको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्षको संयोजकत्वमा 45 दिनभित्र सुझाव सहितको प्रतिवेदन बोर्ड समक्ष पेश गर्न उच्च स्तरीय अध्ययन समिति गठन गरेको कुरा प्रवक्ता पौडेलले जानकारी दिनुभयो। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री परिषद विस्तारका क्रममा पार्टीभित्रका महत्वपूर्ण व्यक्तिलाई समेट्न नसक्दा दुःख लागेको बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा विश्वेश्वर प्रसाद कोइराला शताब्दी सन्दर्भ पुस्तकको शनिबार विमोचन गर्नुहुँदै प्रधानमन्त्री देउवाले सो कुरा बताउनु भएको हो। उहाँले मन्त्री परिषदमा छुटेकालाई पार्टीभित्रै तथा बाहिर कहीँ कतै उचित भूमिका दिने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। पार्टीभित्रका महत्वपूर्ण नेतालाई समेट्न नसक्नु आफ्नो बाध्यता भएको स्पष्ट पार्नुभयो। पाँच दलीय संयुक्त गठबन्धनका कारण महत्वपूर्ण व्यक्तिलाई अवसर दिन सकिएन, यसप्रति मलाई दुःख पनि लागेको छ। उहाँले भन्नुभयो, गठबन्धनका आबद्ध अन्य पार्टीमा पनि यस्तै समस्या भएको हुन सक्छ। यो बाध्यतालाई सबैले बुझ्नुपर्छ। आगामी दिनमा सबै साथीहरूलाई समेटिनेछ। नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री देउवाले भन्नुभयो, महामानव बीपी कोइरालाको विचार यति बेला थप सान्दर्भिक र व्यवहारिक बन्दै गएको छ। कार्यक्रममा संविधानविद विपिन अधिकारी, परराष्ट्रविद दिनेश भट्टराईले प्रकाशित कृतिका बारेमा समीक्षा गर्नुभएको थियो। गोर्खापत्रमा आज मुख्य खबर छापिएको छ। जिल्ला सभापतिमा देउवाकै वर्चस्व, सुदूरपश्चिमका कांग्रेस नेता बालुवाटारमा शीर्षक दिएर नेपाल समाचार पत्रले मुख्य खबर बनाएको छ। अधिवेशन सम्पन्न 13 जिल्ला मध्ये 7 जिल्लामा सभापति शेरबहादुर देउवा निकट नेतृत्वले विजय प्राप्त गरेको छ भने 5 जिल्लामा संस्थापन इतर पक्षका नेता सभापतिमा निर्वाचित भएका छौं। 14औं महाधिवेशनबाट पुनः नेतृत्व लिने रणनीतिमा लागेका कांग्रेस सभापति शेरबहादुर देउवाले वडा अधिवेशनदेखि नै नेतृत्वमा आफ्नो पक्षमा ल्याउन लागिरहेका थिए। दशैं अघि हिमाली जिल्लाको अधिवेशन सम्पन्न गर्ने योजना अनुसार शुक्रबारसम्म 13 जिल्लाको अधिवेशन सम्पन्न भएको छ। हिमाली जिल्ला 21 मध्ये ताप्लेजुङ, संखुवासोवा, रामेछाप, दोलखा, गोर्खा, मनाङ, मुस्ताङ, रुकुम, पूर्व कालीकोट, हुम्ला, मुगु, हुम्ला, बाजुरा र बझाङमा जिल्ला अधिवेशन अघि बढ़ेको थियो। जसमध्ये हुम्लामा शुक्रबार अबेरसम्म निर्वाचन प्रक्रिया अघि बढ़ेको छैन। हिमाली जिल्लामध्ये डोल्पा, सोलुखुम्बु, रसुवा, म्याग्दी लगायतका जिल्लामा अधिवेशन हुन सकेको छैन। त्यसैबीच नेपाली कांग्रेसले प्रदेश 1 र बागमती प्रदेशमा मुख्यमन्त्रीको दावी छाडेपछि सुदूरपश्चिमका कांग्रेस नेताहरू असन्तुष्ट भएका छन्। कांग्रेसले सुदूरपश्चिममा मुख्यमन्त्री पाउनुपर्ने माग गर्दै सो प्रदेशका कांग्रेस नेताहरू शनिबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा डेलिगेशनमा पुगेका छन्। सुदूरपश्चिम प्रदेशबाट कांग्रेस संसदीय दलका नेता रणबहादुर रावलको टोली मुख्यमन्त्री फेर्न माग गर्दै बालुवाटार आइपुगेको हो। नेपाल समाचार पत्रमा खबर रहेको छ। तपाई यति बेला कार्यक्रम अखबार सुन्दै हुनुहुन्छ। कार्यक्रममा अब एकैछिन विज्ञापन।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
विज्ञापनपछि कार्यक्रममा पुनः स्वागत छ। अब बाँकी प्रसंग। जनतालाई दशैंमा चामल छैन, सांसदलाई भत्ता शीर्षकमा नयाँ पत्रिका दैनिकले मुख्य खबर लेखेको छ। दशैंको मुखमा कर्णालीमा चामलको हाहाकार छ। अधिकांश खाद्य डिपो रित्ता छन्। कतिपय डिपोमा सीमित चामल उपलब्ध भए पनि विपन्न नागरिकले आर्थिक अभावमा किन्न सकेका छैनन्। तिनै नागरिकको मत पाएर नीति निर्माण गर्ने तहमा पुगेका मन्त्री र सांसदले भने दशैं भव्य बनाउन सरकारी ढुकुटीबाट भत्ता बुझिरहेका छन्। मुख्यमन्त्री, मन्त्री, सांसदहरूले 18,13,970 रूपियाँ दशैं भत्ता बुझिसकेका छन्। 27 सांसदले प्रदेशसभाबाट 13,89,000 तथा मुख्यमन्त्री र मन्त्रीहरूले 4,24,970 भत्ता बुझेका छन्। कर्णालीबाट संघीय संसदमा प्रतिनिधित्व गर्ने सांसदहरूले भने दशैं भत्ता बुझ्न पाएका छैनन्। कानून नभएको भन्दै संसद सचिवालयले सांसदहरूलाई भत्ता दिएको छैन। विपन्न नागरिकले नपाए पनि राजनीतिक पहुँच भएका व्यक्तिलाई भने उपलब्ध थोरै चामल पनि सहजै प्राप्त हुने गरेको छ। उदाहरणका लागि 2 साता अघि मात्रै हुम्ला कांग्रेसको जिल्ला अधिवेशन भयो। सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल पक्ष दुई प्यानलसहित मैदानमा उत्रिए। दुवै खेमाले खाद्य व्यवस्था तथा व्यापार कम्पनी सिमीकोटबाट 62 क्विन्टल चामल लिएर आफ्नो पक्षका कार्यकर्तालाई बाँडे, तर सर्वसाधारणले भने सहज रूपमा पाउन सकेका छैनन्। नयाँ पत्रिका दैनिकले मुख्य खबर बनाएको छ। त्यस्तै राजधानी दैनिकले दशैं चहल पहल 2 सातामा उपत्यकाबाट 5 लाख बाहिरिए शीर्षकमा अग्रपृष्ठमा प्राथमिकता दिँदै खबर लेखेको छ। नेपालीहरूको मुख्य चाड बडा दशैंको अवसरमा काठमाडौँ उपत्यका छाडेर जानेको संख्या बढ़ेको छ। विगत केही दिनको तथ्याङ्क अनुसार दिनहुँ उपत्यका छाड्नेको संख्या वृद्धि भइरहेको छ। गत 10 असोजदेखि शनिबार साँझसम्म 5,20,000ले काठमाडौँ उपत्यका छाडेका छन्, तर यो अवधिमा 5,02,000 मानिस उपत्यका भित्रिएका छन्। गत वर्ष कोविड-19 को प्रकोप रहेको र यो वर्ष अवस्था सामान्य जस्तै रहेकाले चहल पहल बढ़ेको प्रहरीले जनाएको छ। यातायात व्यवसायीहरूले पछिल्ला दिनमा उपत्यका छाडेर जानेहरूको संख्या दिनहुँ वृद्धि भइरहेको छ। यातायात व्यवसायीले बुधबारसम्म अत्याधिक मात्रामा यात्रुहरूको चाप हुने जनाएका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौराले दशैंसम्म 10-11 लाख मानिसले उपत्यका छाड्ने अनुमान गरेका छन्। दशैं चहल पहल 2 सातामा उपत्यकाबाट 5 लाख बाहिरिए। उस्तै छ उपत्यका भित्रिनेको संख्या। दशैंमा 10 लाख बढ़ीले उपत्यका छाड्ने अनुमान राजधानीले अग्रपृष्ठमा खबर लेखेको छ। कोरोना भाइरस विरूद्धको दुवै मात्रा खोप लगाएकामा खोपको प्रभाव बढ़िरहेको पाइएको छ। कोरोना संक्रमण भएका सहभागी मध्ये लक्षण नदेखिएका सहभागीको अनुपातमा जटिल लक्षण देखिएका व्यक्तिमा एन्टीबडी विकसित भएको अध्ययनले देखाएको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले गरेको अध्ययनमा कोरोना विरूद्धको खोप लगाइएकामा एन्टीबडी विकास भएको संख्यालाई विश्लेषण गर्दा खोप लगाएको समय बढ़दै जाँदा एन्टीबडी विकसित भएकाहरूको संख्या घट्दै गएको पाइएको छ। परिषदका सदस्य सचिव डाक्टर प्रदीप गेवालीले कोरोना संक्रमण भई निको भएका तथा खोप लगाएका अधिकांश जनसंख्यामा कोरोना विरूद्धको एन्टीबडी विकसित भएको अनुसन्धानबाट देखिएको जानकारी दिनुभयो। कोरोना भाइरस विरूद्ध कोविशील्ड खोप लगाएका व्यक्तिमा 63.3%, भेरोसिल खोप लगाएकामा 72.4% रोग प्रतिरोधात्मक क्षमता एन्टीबडी बनेको बताउनुभयो। परिषदले काठमाडौँ, ललितपुर र भक्तपुरका 1796 जनामा अध्ययन गरेको थियो। एन्टीबडी अध्ययन गर्दा कोविशील्ड लगाएका व्यक्तिमा खोप लगाएको धेरै पछि मात्र अध्ययन गरेकाले भेरोसिल भन्दा कम प्रतिशतमा एन्टीबडी देखिएको हो। परिषदका वरिष्ठ अनुसन्धान अधिकृत डाक्टर मेघनाथ धितालले पहिलो मात्रा खोप लगाएका मध्ये भेरोसिल खोप लगाएकामा अलिक कम प्रभाव देखिएको बताउनुभयो। यसैबीच कोरोना खोप भारतबाट आयो 10 लाख मात्रा शीर्षकमा गोर्खापत्रले अगाडि लेख्छ।
8 महिना अघि भारतको सेरम इन्स्टिच्युट अफ इण्डियासँग खरिद गरिएको 10 लाख मात्रा कोविशील्ड खोप नेपाल आएको छ। एयर इण्डियाको विमानबाट शनिबार दिउँसो 10 लाख मात्रा खोप काठमाडौँ आइपुगेको खोप शाखा प्रमुख सागर दाहालले बताउनुभयो। नेपालले गत फागुनमा सेरमसँग प्रति मात्रा $4 दरले 20 लाख डोज खोप खरिद सम्झौता गरेको थियो। सम्झौता अनुसार 10 लाख मात्रा त्यसबेला नै आए पनि बाँकी 10 लाख आउन रहेको थियो। कोरोनाका दुवै मात्रा खोप प्रभावकारी, भारतबाट आयो 10 लाख मात्रा खोप शीर्षकमा गोर्खापत्रले अग्रपृष्ठमा खबर लेखेको छ। राष्ट्र बैंकबाट ऋण लिँदै गर्जो टार्दै बैंकहरू शीर्षकमा अन्नपूर्ण पोस्टले अग्रपृष्ठमा खबर लेखेको छ। अधिकांश बैंक अहिले ऋण दिने अवस्थामा छैनन्, बरू राष्ट्र बैंकबाट सापट लिएर गर्जो टारिरहेका छन्। एक बैंकले अर्कोलाई महँगोमा सापट दिन सकिरहेका छैनन्। तरलता बढाउन हम्मे हम्मे परिरहेको छ। थप स्रोत जोहो गर्न अधिकांशले ब्याजदर 1 देखि 1.5% सम्म बढाएर दोहोरो अंकसम्म पुर्याए, त्यसबाट पनि लगानी क्षमता बढेन। यो समस्या किन त? विज्ञका अनुसार दशैं किनमेल गर्न सर्वसाधारण र व्यवसायीले बैंकबाट पैसा निकाले, रेमिटेन्स सोचे जति आएन, बजेट पनि समयमा कार्यान्वयनमा गएन, बैंकले पाउने जति लगानी गरिसके, ब्याजदर बढाए पनि अपेक्षा अनुसार निक्षेप संकलन भएन। मेगा बैंकका chief credit officer Amir Shrestha केन्द्रीय बैंकले कर्जा निक्षेप अनुपातको सीमा तोक्नु अघि नै सबैभन्दा बढ़ी भएकाले घटाउनतर्फ लागेको बताए। अहिले हाम्रो तरलता टाइट छ, पहिलाकै कर्जा हो, अहिले माग धेरै भएको छ तर दिन सकेका छैनौं, श्रेष्ठ भन्छन्। हामी सीमासम्म झार्नमा केन्द्रित छौं। मेगाको कर्जा निक्षेप अनुपात 92.10% पुगेको छ। आज अन्नपूर्ण पोस्टले अग्रपृष्ठमा खबर लेखेको छ। अब आजका पत्र पत्रिकाले सम्पादकीयमा लेखेका केही विषय। गोर्खापत्र दैनिकले पूर्णतापछिको अपेक्षा शीर्षकमा सम्पादकीय छापेको छ। सरकारले शुक्रबार पूर्णता पाएको छ। झण्डै 3 महिना अघि बनेको मौजुदा सरकारमा शुक्रबार 16 मन्त्री र 3 राज्य मन्त्रीले थप पद तथा गोपनीयताको शपथ लिनुभयो। अब प्रधानमन्त्री 21 मन्त्री र 3 राज्यमन्त्री गरी 25 सदस्यीय मन्त्री परिषद बनेको छ। संविधानले संघीय सरकारमा 25 सदस्यीय मन्त्री परिषद हुने व्यवस्था गरेको छ। सरकारको पूर्णतासँगै जनअपेक्षा उच्च हुनु अन्यथा होइन, गोर्खापत्रले सम्पादकीयमा लेखेको छ। नेपाल बहुभाषिक देश हो। 2068 सालको जनगणना अनुसार नेपालमा 123 भाषाहरू मातृभाषाको रूपमा बोल्ने गरिन्छ। नेपालको सरकारी कामकाजको भाषा नेपाली भए पनि भाषाका हिसाबले धेरै विविधता छ। यहाँ धेरै जात जाति, समुदाय र धर्मका मानिसहरू बसोबास गर्छन्। सबै समुदायको आफ्नै भाषा छन्। नेपालमा धेरै मातृभाषा भए पनि लोपोन्मुख अवस्थामा पुगेका केही भाषाहरू पनि रहेका छन्। हाम्रो भाषा हाम्रो गौरव शीर्षकमा अन्नपूर्णले सम्पादकीय लेखेको छ भने कारोबार दैनिकले केन्द्रीय बैंकले लगत लाभांशमा कड़ाई गर्न आवश्यक छैन शीर्षक दिएर सम्पादकीय बनाएको छ। हाल बजारमा तरलता अभावको चर्चा चलिरहेकै बेला बैंक तथा वित्तीय संस्थाले गत आर्थिक वर्षको नाफाबाट धमाधम लाभांश घोषणा गर्दैछन्। तर यसपटक पनि बैंक तथा वित्तीय संस्थाले नगदभन्दा बोनस शेयरमा जोड़ दिएका छन्, किनकि नेपाल राष्ट्र बैंकले बोनस शेयर दिएर पूंजीकृत गर्न भनेको छ। साथै कतिपय लगानीकर्ता पनि बोनस शेयरको मोहले नगद लाभांशलाई हेला गर्ने गरेका छन्। कारोबारले सम्पादकीयमा यो विषय उठान गरेको छ। संविधान र विधि पद्धतिमाथि आक्रमण शीर्षकमा राजधानीले सम्पादकीय लेखेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले झन्डै 3 महिनापछि सरकारलाई पूर्णता दिए पनि उहाँले मन्त्री परिषदमा गैर सांसदलाई सहभागी गराउनु भएपछि सत्ता गठबन्धनका नेताहरू पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, उपेन्द्र यादवहरूको वास्तविक चरित्र देखिएको छ। हिजोको दिनमा संविधानको जगेर्ना तथा विधि पद्धतिको बखान गरेर नथाकेका उनीहरू अहिले आफै संविधान, विधि र पद्धतिमाथि आक्रमण गरिरहेका छन्। संविधान र विधि पद्धतिमाथि आक्रमण शीर्षकमा राजधानीले सम्पादकीय बनाएको छ। लोकतन्त्रको देखाउने दाँत शीर्षक दिएर नागरिक दैनिकले सम्पादकीय लेखेको छ। सत्ता बाहिर रहेका बेला गठबन्धन दलका नेताहरूले सार्वजनिक रूपमा गरेको प्रतिज्ञा भन्दा बाहिर गएर काम गरिरहेका छन्। आफू सत्तामा हुँदा जथाभावी निर्णय गरेपछि भविष्यमा अरू कसैले त्यस्तै विकृति दोहोर्याउँदा बोल्ने ठाउँ नै हुँदैन। अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा आयोजित एक अन्तर्क्रिया कार्यक्रममा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एमालेका तत्कालीन नेता माधव कुमार नेपाल समेतले आफूहरू परिवर्तन भएको र विकृति नदोहोर्याउने प्रतिबद्धता गरेका थिए। तर यी मात्र प्रतिबद्धता थिए, आफू सत्तामा पुगेपछि जसो गरे पनि हुन्छ भन्ने मान्यता दलहरूमै कायम रहेको छ। नागरिकले सम्पादकीय लेखेको छ। त्यस्तै नेपाल समाचार पत्रले स्वस्थ खसी शीर्षकमा सम्पादकीय बनाएको छ। नेपालीका लागि दशैं भन्नु खसी हो, मासु खाने कुरामा केन्द्रित हुन्छ। कतिपय नेपालीका लागि दशैं, त्यसैले राजधानीमा खसी बोकाको बथान देखेपछि यहाँका बासिन्दाले दशैंको अनुभूति गर्छन्। खसी छान्ने, मोल सुनेर तर्सिने, ठूलो र जखमले खसी हेर्ने, तर किन्ने बेलामा सानो मरनच्यासे किन्ने, सोचे भन्दा निकै बढ़ी मूल्य चुक्ता गर्नु परेको अनुभव गर्दै निराश हुने यो आम नेपालीको नियति हो। समाचार पत्रले सम्पादकीय बनाएको छ। जिल्लाका चारवटा गाउँपालिकामा एक वर्षको अवधिमा 21वटा साना तथा ठूला खानेपानीका आयोजनाहरू निर्माण भएका छन्। स्थानीयको मागका आधारमा निर्माण भएका ती आयोजना सञ्चालनमा आएपछि हुम्लाको शुद्ध खानेपानी आपूर्ति सहज भएको छ। सिमीकोट गाउँपालिका 4 का छेप्साङ लामाले खानेपानी आयोजना निर्माण भएर सञ्चालन हुँदा स्थानीय उपभोक्तालाई सहज भएको बताउनुभयो। स्थानीयवासीले पुरानो योजनाबाट निर्माण भएका धारामा पानी आउन छाडेका बेला नयाँ योजनाबाट बनेका धाराबाट घर घरमा पानी आउन थालेका छन्। उहाँले गाउँका 77 घरधुरीमा नै धारा निर्माण भएकाले यसबाट सरसफाईमा समेत सहज भएको बताउनुभयो। एक वर्षमा 21 खानेपानी योजना निर्माण शीर्षकमा आज गोर्खापत्रले भित्री पृष्ठमा खबर लेखेको छ। पत्र पत्रिकाहरूमा प्रकाशित यिनै समाचार सन्दर्भका साथ आजलाई कार्यक्रमको निर्धारित समय सकियो। यसपछि कार्यक्रम अन्तर्संवाद सुन्न सक्नुहुनेछ। प्राविधिक मित्र शंकर भण्डारीलाई धन्यवाद। हवस् त, नमस्कार।